पहिला पनि दिनु त दिएको यो अब नेताहरू पनि जति अब के अरे चुनाव आएपछि घर घर आउँछन्, भोट माग्छन् होइन, पछि यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्, जिताएपछि त्यो हेर्दा हेर्दैन, त्यो त ग्यारेन्टी हो।
हजुर।
त्यही पनि त अब हामीले जसले राम्रो गर्छ, अब जसले हेर्छ विकास गर्छ उसलाई गाउँमा के समस्या हो? नाला त्यस्तै छन्, यता उस्तै छ उता उस्तै छ, तिनी त ठाउँ ठाउँ मुख्य मुख्य मात्र बनाएका छन्, बर्खा पानी जम्छ, खाल्टा छन्, ती के कसले बनाए बनाएको छैन नि।
यो जग्गा एलानी हो कि नम्बरी हो?
यो त ऐलानी हो।
ऐलानी हो।
हजुर, पाएको छैन।
तपाईँ लाल पूर्जा पाउनु भएको छ? छैन। सबै सुकुम्बासी बस्ती।
हो, सुकुम्बासी
कति वर्ष भयो तपाईँ यो ठाउँमा बस्न थालेको?
भएको त 20-21।
20-21 वर्ष यो ठाउँमा बसेको, अहिलेसम्म हातमा लाल पूर्जा आएको छैन।
हजुर हजुर, छैन।
तर तपाईँको यहाँ चुनाव भइसकेपछि घर दैलो गर्न आउँछन् नेताहरू, लाल पूर्जा बनाइदिन्छु भन्छ।
पहिला आउनुहुन्छ होइन, पछि आउनुहुन्न, पछि कहाँ हराइजानुहुन्छ, नेताहरूको कामै त्यही हो।
के भन्नुहुन्छ पहिला लाल पूर्जा?
पहिला के भन्नुहुन्छ, हामी कि भोट दिनु, हामी तपाईँको यस्तो सहयोग गर्छौँ यस्तो गर्छौँ, कहाँ के बनाइदिन्छौँ, बाटो बनाउँछौँ, लाल पूजा दिन्छौँ भन्नुहुन्छ होइन। पछि जितिसकेपछि फेरि हेर्दा हेर्नुहुन्न, नेताको कामै त्यही हो। के गर्ने अब, हामी त दिने काम हो दिन्छौँ, अब केही ठाउँ बस्ती बनाउलान्, हामी केही राम्रो गर्छौँ गर्लान् भनेर दिन्छौँ।
पानी जम्मा हुन्छ, घरभित्र पानी पस्छ, हामीलाई गाह्रो हुन्छ, हाम्रो बालबच्चालाई पनि गाह्रो हुन्छ।
घरभित्र यति यति पानी पस्छ नि पुरै।
पुरै पानी पस्छ।
पानी पस्छ।
हजुर, पुरै पानी पस्छ त्यहाँभित्र।
ए, अनि त्यसपछि यहाँ लाल पूर्जा पनि छैन।
छैन छैन
लाल पूर्जा पनि छैन।
कति वर्ष भयो तपाईँ यो ठाउँमा बस्न थालेको? लाल पूर्जा छैन, तर बसेको 20-25 वर्ष भइसक्यो यो ठाउँमा बसेको, तर लाल पूर्जा अहिलेसम्म दिन्छु भनेर दिनु भन्नु त आए।
होइन। आउनुभयो। अब अहिले चाहिँ भोट कस्तोलाई दिने भने जसले हाम्रो लागि गर्छु भनेर आउनुहुन्छ उहाँहरूलाई दिने हो। आएर राम्रो गर्छु भनेर आएर फेरि पछि नगर्ने, अब यस्तो गर्ने गरिराख्नु भएको छ होइन। राम्रोसँग हामी गर्छौँ भनेर पुरै अब त्यो बाध्य कुनै आश देखाउने अनि त्यो पछि पुरा नगर्नेहरू आउनुभएको छ।
अब के सोच्नु भएको छ यो पटकको चुनावमा तपाईँले भोट दिनका लागि?
अब चाहिँ खै अब कस्तोलाई दिने हो भन्ने कुरै थाहा छैन। अब जो आए पनि राम्रै छौँ भन्नुहुन्छ होइन।
सोच्नु भएको छैन? अब नयाँ नयाँ पार्टी आयो भन्ने हुन्छ नि, तपाईँलाई के छ?
अब नयाँलाई भन्दा पनि हामी गर्छौँ भन्नेलाई दिने हो अहिले चाहिँ होइन। अब जो गर्छौँ भनेर आए पनि नगर्ने आउनुभएको छ। अब त्यही हो, अब गर्नु।
हुम्ला, हुम्लाबाट।
हजुर,
अनि आमा, चुनाव आउनु लाग्यो थाहा छ छैन?
थाहा छ।
थाहा छ। अब भोट हाल्ने कहाँ जाने हो?
त्यो जुनले हाल पनि आइहाल्नु, जुनले हाल पनि आइहाल्नु ल, यहीँ हाल्नु नि, हामी यहीँ छौँ।
कहाँ? ए, हुम्ला जाने हो? ए, यहीँ हो? ए, पहिला पहाडगढ हुम्ला, अब अहिले तपाईँ नेपालगञ्जबाट।
हजुर हजुर,
ए
बिरामी छौँ, श्रीमानको मुटु धड्कन छन्, यहीँ झोपडी हाली आउँदै बसिया छौँ।
ए, अब सुन्नु न, अब भोट हाल्ने त भन्नुभएको छ, घरमा यति समस्या छ होइन, अब कस्तो नेतालाई भोट दिने त?
त्यही हजुर। खै अब क्या गर्नु, हामी क्या भन्नु
जसले राम्रो काम गर्छ, जसले विकास गर्छ उहीलाई दिन्छु भन्नु न।
त्यही त हो त, जुनले हामी राम्रो गरे, जुनले सुविस्ता गरे उनीहरू नै दिउँला।